बाँकी नै छ। उहाँसँग हामी अदालती प्रक्रियाको विषयमा चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ। धन्यवाद। सर, के के भयो, अबको के हो प्रक्रिया, त्यसको बारेमा अलिकति जानकारी गराउनु।
अब प्रक्रिया यो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा रवि लामीछाने माथि एउटा मुद्दा लागेको छ। त्यो मुद्दा 2 करोड 65 लाखको थियो होइन। त्यो 2 करोड 65 लाखको मुद्दामा के छ भने अभियोग पत्र दायर भइसकेपछि अहिले चाहिँ फुल चेकको बहस भइसकेपछि अब सरकारी वकिलको तर्फबाट अनि चाहिँ के छ भने प्रतिवादीको तर्फबाट भइसकेपछि 60 लाख धरौटीमा रिहा हुनुभएको छ र त्यो चाहिँ चेठा जमानी पनि दिन मिल्ने गरेर चाहिँ त्यो आदेश भएको
भनेको त्यो दुईटा चेक फेला परेको भनेर हो, जसमा चाहिँ गाडी खरिदका लागि अनि अर्को
हो। गाडी खरिदका लागि भनेर भनेको छ, एउटा प्रयोजनको लागि त्यो पैसा यहाँ चाहिँ के छ भने यहाँको यो स्वर्णलक्ष्मी सहकारीबाट चाहिँ निकालिएको थियो भनेर भने त्यो प्रयोजनको लागि भएर चाहिँ त्यो देखिएर गरेको।
दुईटा चेक जसमा रवि लामीछाने र जीवी राईको संयुक्त हस्ताक्षर छ।
हजुर,
त्यो अबको प्रक्रिया के हो, कसरी अगाडि बढ्छ? अब जस्तो उहाँलाई पोखराबाट त कास्कीबाट त परिवारको जिम्मा लगाइएको थियो होइन, अब यहाँबाट चाहिँ के हुन्छ, ठ्याक्क बाहिर निस्किने बित्तिकै समातिन्छ अथवा उहाँले फेरि यहाँको जस्तै काठमाडौँको जस्तै म आफै हाजिर हुन्छु भनेर चाहिँ नि रूपन्देहीमा हाजिर हुनुहुन्छ अथवा के हुन्छ?
अब त्यो बारेमा अहिले खुलेर आएको छैन होइन। अब जिम्मा त प्रहरीलाई नै जिम्मा लगाउने, के अरे घर परिवारलाई अथवा चाहिँ तोकिएका व्यक्तिलाई जिम्मा लगाउने काम होला। र पहिले पनि पोखराबाट उहाँले जिम्मा लिएका व्यक्तिहरूबाट चाहिँ हाजिर हुनुभएको हो र अब अर्को अभियोग पत्र चाहिँ रूपन्देहीमा दायर भइसकेको छ भनेर भन्ने कुरा आइरहेको छ। अब उहाँलाई रूपन्देही लगिने सम्भावना
रूपन्देहीमा सम्भावना रहेको छ।
त्यो।
त्यो धरौटीप्रति चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? यद्यपि अदालतको आदेश हो, असन्तुष्ट।